समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट कार्यक्रम सीए सरोकार मात्र न्युज 24 टेलिभिजनमा। सीए सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
CCMA College, Putali Sadak, Kathmandu, providing CA education since 2003.
Prime CA for Chartered Accountancy, Naya Baneshwar.
SBBR, New Baneshwar, Kathmandu.
Lighthouse CA Academy, Trade Tower, Thapathali, Kathmandu.
Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu.
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
Reliable Career Academy, New Baneshwar, Kathmandu.
Presented by Mission Media, a complete media solution. यो विकट रुकुम र यो विकट रुकुममा केहि गर्न तम्सिएका आइक्यानका सीए विद्यार्थीहरू हामी सघाउँदै। नमस्कार दर्शकहरू, न्युज 24 टेलिभिजनमा कार्यक्रम सीए सरोकार हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी यो रुकुममा आइपुगेका छौँ, जुन जिल्लालाई देशले दूरीलाई दोष दिएर पक्षपात गरिरहेको छ र यहाँका तमाम विद्यार्थीहरूले कम्प्युटर शिक्षा पाउन् भनेर नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानमा अध्ययन गरिरहेका विद्यार्थीहरूको संयोजनमा यहाँ कम्प्युटर प्रदान गर्ने, लाइब्रेरी स्थापना गर्ने, ई लाइब्रेरी स्थापना गर्ने भन्ने कार्यक्रम छ र यसलाई केही सहयोग पुगोस् भनेर हामी नेपाली मिडिया मार्फत यहाँ आइपुगेका छौँ। आउनुहोस्, हाम्रो कार्यक्रम सुरु गरौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानमा अध्ययन गरिरहेका विद्यार्थीहरू, जसको मनमा बस यति हुन्छ, सीए कसरी पास गर्ने, बस उनीहरूको सोचाइमा यति हुन्छ भन्ने बुझाइ छ कि पढाइ कसरी पार लगाउने वा परीक्षा कसरी उत्तीर्ण गर्ने। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानभित्र भएका अनेकौं समस्याहरूका बावजुद थोरै पारिश्रमिकमा आर्टिकलसिप गरेर बाँचिरहेका नेपाली सीए विद्यार्थीहरूका लागि कसैलाई केही दिउँ गरौँ भन्ने चाहना हुँदाहुँदै पनि धेरै कठिन हुन सक्छ। तर त्यही कठिनतालाई चिर्दै केही नेपाली सीए विद्यार्थीहरूले एउटा दरिलो आँट गरेका छन्। काठमाडौँभन्दा धेरै पर विकट रुकुममा ई लाइब्रेरी, लाइब्रेरी तथा कम्प्युटर ल्याब स्थापना गर्ने दरिलो आँट बोकेका नेपाली सीए विद्यार्थीहरूले अन्तत केही गर्ने सुरुवात गरेका छन् र केही गरेर देखाएका छन् पनि। आज हामी हाम्रो कार्यक्रममा तिनै सीए विद्यार्थीहरूका केही प्रसङ्गहरू जोड्दैछौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको फाइनल तहमा अध्ययन गरिरहेका चार्टर्ड एकाउन्टेन्ट्सका विद्यार्थी सुमन विष्ट र सीए फाइनलमा अध्ययन गरिरहेका चार्टर्ड एकाउन्टेन्ट्सका विद्यार्थी प्रज्वल अधिकारीको विशेष संयोजनमा रुकुममा लाइब्रेरी, ई लाइब्रेरी तथा कम्प्युटर ल्याब स्थापनाको कार्य अन्तत सफल भएको छ। काठमाडौँमा रहनुभएका विभिन्न चार्टर्ड एकाउन्टेन्टहरू र अन्य दातृ निकायहरूबाट सहयोग जुटाएर उनीहरूले रुकुमसम्म आफ्नो सहयोग पुर्याएका थिए। यसै क्रममा हामीले चार्टर्ड एकाउन्टेन्सी अर्थात् सीए फाइनलमा अध्ययन गरिरहेका सीए विद्यार्थी सुमन विष्टलाई यस कार्यक्रमका बारेमा सोधेका थियौँ। जस्तो तपाईँ चार्टर्ड एकाउन्टेन्सी पढिरहेको विद्यार्थी, अरू चाहिँ तपाईँले फाइनलमा आर्टिकलसिप गर्नुभएको विद्यार्थी, त्यो व्यस्त जीवन अनि त्यो कठिन पढाइका बावजुद तपाईँले कसरी त्यो दिमागमा आयो अनि कसरी चाहिँ त्यो दिनदेखि आजको यो हस्तान्तरण समारोहसम्म आइपुग्दाखेरि के के कुराहरू भनिदिनुहोस्।
पहिलो कुरो चाहिँ मान्छेलाई चाहना हुनु पर्यो होइन, समाजको लागि के गर्नुपर्छ, यो समाज मेरो हो, म जन्मिएको भूमिको लागि के गर्नुपर्छ भन्ने चाहना हुनुपर्छ होइन। चाहना भयो भने कुनै पनि कुरा हामीले पुरा गर्न सक्छौँ, किनभने जब केही कुरा चाहिन्छ त्यसै कुरामा चाहिँ डटेर लागिन्छ होइन। हाम्रो चाहिँ एउटा टिमले हामी 10 to 5 office गए पनि हामीसँग बिहानको टाइम, साँझको टाइम होइन, शनिबारको समय, त्यो समयलाई उपयोग गर्दै हाम्रो गाउँ बस्तीको लागि के गर्नुपर्छ भन्ने कन्सेप्ट आइसकेपछि हामीले जति व्यस्त समय भए पनि हामी चाहिँ त्योभन्दा एक्स्ट्रा अथवा चाहिँ बिहानै उठेर साँझ पनि अबेरसम्म चाहिँ साथीहरू बसेर छलफल गर्दै डाटाहरू जुटाउँदै यो काम गरियो होइन।
त्यस्तो विशेष गरी चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा चाहिँ को कोबाट तपाईँहरूलाई सहयोग भयो, अरू चाहिँ तपाईँले उहाँलाई कसरी एप्रोच गर्नुभयो, त्यो कुराहरू भनिदिनुहोस्।
सिए भनेको यसै पनि हाम्रो देशमा एकदमै ग्ल्यामरस प्रोफेसन हो होइन। सिए पेसामा लाग्ने साथीहरू एकदमै चाहिँ ट्यालेन्टेड ग्रुप, दुःख गरेको ग्रुप, समाजको लागि केही गर्न चाहने ग्रुप भएकोले हामीले अरूलाई अप्रोच गर्नुभन्दा सिएकै साथीहरूलाई अप्रोच गर्नुपर्छ, हामीले सिएकै श्रद्धेय गुरुहरूलाई अप्रोच गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ भए अनुरूप हामीले हाम्रो वरिष्ठ चार्टर्ड अकाउन्टेन्ट प्रभुराम भण्डारीलाई अप्रोच गर्दा उहाँले एकदमै पोजिटिभली यसलाई लिनुभयो र उहाँले सहयोग पनि गर्नुभयो। त्यसै गरी हाम्रो जोसेन भण्डारी चार्टर्ड अकाउन्टेन्टको सरहरू हाम्रो सिए प्रवीण कुमार झा, मनमोहन राज काफ्ले लगायत अन्य सम्पूर्ण चाहिँ जोसेन भण्डारीको साथीहरू र हाम्रो एकाइमको प्रेसिडेन्ट भरत रिजाल सर अनि हाम्रो एओसी हाम्रो सिए दीपक पाण्डेजी लगायत हाम्रो सिए विनित ढुङ्गाना, उहाँहरू सबैले हामीलाई एकदमै हामी उहाँ कहाँ ढिलो अप्रोच गर्न गए पनि एकदमै सकारात्मक ढङ्गले लिएर आफूले गर्न सकिने सहयोग गर्नुभयो र हामीलाई थप प्रोत्साहन पनि दिनुभयो यस्तो काम गर्नुपर्छ भनेर।
त्यस्तो त्यो उठेको सहयोगको विवरण चाहिँ भनिदिनुहोस् न, कतिवटा कम्प्युटर भयो, अरू चाहिँ कुन अमाउन्टमा चाहिँ पुस्तकहरू आयो भन्ने खालको कुराहरू।
हजुर हजुर, हामीले 7वटा कम्प्युटर ल्याएर जोडेका छौँ अहिले होइन। हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट 4वटा कम्प्युटर आएको थियो। त्यसपछि हाम्रो एफसिए प्रभुराम भण्डारीबाट उहाँले व्यक्तिगत 2वटा कम्प्युटर अनि हाम्रो सुवर्ण बस्नेत जो चाहिँ अफगानिस्तानमा कार्यरत हुनुहुन्छ सिए, उहाँबाट एउटा कम्प्युटर आयो होइन।
Become a chartered accountant. Join White House CA Academy. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01 511 1131 511 1132.
White House, changing lives, achieving dreams.
म बन्न सक्थेँ डाक्टर, इन्जिनियर, वकिल या बिजनेसम्यान, तर के म आफै अनि यो? Oh no! So I choose to do it all myself and became a CA from CCMA. Now I manage for everyone. I chose to be a CA. And what about you?
Choose your career wisely at CCMA College, New Plaza, Putali Sadak, Kathmandu.
Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498099, 4465721.
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 014233752.
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable career academy, New Baneshwar, Kathmandu. Phone 4781881।
धेरैलाई थाहा भएको कुरा हो, चार्टर्ड एकाउन्टेन्सी अध्ययन अन्तर्गत गर्नुपर्ने आर्टिकलसिपमा थोरै मात्र पारिश्रमिक पाउँछन् विद्यार्थीहरूले। हजार पाएर लाख सहयोग गर्नु चान्चुने कुरा होइन। हामीले यसबारे पनि सोधेका थियौँ सुमन विष्टलाई कि थोरै कमाएर कसरी यति धेरै खर्च गर्नुभयो यो विकट रुकुमका निम्ति, यो समाजका निम्ति। जस्तो आर्टिकलसिपकै कुराहरू गर्दाखेरि पनि कामको बावजुद पनि थोरै स्टाइपेन्ड पाइने यो क्षेत्रमा होइन, तपाईँका साथीहरूले पनि सहयोग गर्नुभयो?
मलाई यो कुरा चाहिँ एकदमै चाहिँ खुसी लागेको छ होइन। हाम्रो सिए प्रोफेसनको साथीहरू जो चाहिँ एउटा चाहिँ पोजिटिभ इनर्जी भएको साथीहरू हुनुहुन्छ कि उहाँहरूले अब त्यति थोरै स्टिपेन्ड पाउने बेलामा पनि उहाँले सकेको सहयोग गर्नुभयो कि आफ्नो तर्फबाट सबैले, एकजना होइन, जोसेन भण्डारीको इन्डिभिजुअल्ली सबै आर्टिकल ट्रेनी र सबै सिएहरूले आफ्नो तर्फबाट सकिने सहयोग गर्नुभयो होइन। यो एकदम पोजिटिभ कुरो हो होइन। सबैले यसरी सहयोग गर्ने र यो भावनाको विकास गर्ने हो भने सायद हाम्रो देशको कुनै पनि विद्यालय परम्परागत शैलीमा पढाइराख्नै पर्दैन क्या, डिजिटल प्रविधिसँग त्यसै कनेक्ट हुन सक्छ। यो चाहिँ एकदम खुसीको कुरा हो।
त्यस्तो तपाईँहरूले सहयोग गरिसकेपछि चाहिँ त्यो विद्यालयमा हामीले अघि नै हेऱ्यौँ पनि होइन, यति धेरै उल्लास थियो, उत्साह थियो, त्यसमा के चेन्जेसहरू पाउनुभयो?
अब चेन्जेस त अब उहाँहरूले जुन उहाँहरूसँग पुस्तकालय थिएन होइन, कम्प्युटरहरू थिएन खासै। अब अहिले हामीले लिएर आइसकेपछि उहाँहरूमा अब नयाँ हिसाबले नयाँ ढङ्गले हामीले पनि केही सिक्न पाउँछौँ होइन। अब हाम्रो शिक्षण प्रणालीमा चाहिँ सुधार हुन्छ। पुस्तकालय नभएकोले चाहिँ विद्यार्थीहरूलाई पनि गाह्रो भएको, शिक्षकहरूलाई पनि गाह्रो भएको। अनि हामीले अहिले जुन पुस्तकहरू ल्याएका छौँ, अब हाम्रो चाहिँ युएस एम्बेसी होइन, निमा पुस्तक भण्डार, एसिया फाउन्डेसन, गोर्खाव्रत संस्थान, उहाँले दिनुभएको बुकहरू भनेको विद्यार्थी र शिक्षक दुवैलाई चाहिँ एकदमै उहाँहरूको अध्ययन अध्यापन शैलीमा परिवर्तन गर्ने किसिमको छ होइन। त्यसले गर्दा एकदमै खुसी हुनुभएको छ।
त्यस्तो नेपालमा त्यस्ता धेरै विकट ठाउँहरू छन् जहाँ पुस्तकालयहरू छैन, कम्प्युटरहरू छैन। रुकुमले किन छान्नुभयो तपाईँले?
रुकुम चाहिँ पहिलो कुरा के हो भने रुकुम त्यसै पनि एकदमै चाहिँ पीडित जिल्ला हो होइन। द्वन्द्वले दिएका चोटहरू अझै पनि पूर्ण रूपले निको भइ नसकेको अवस्था हो। अनि एउटा विकट ठाउँ, अनि अर्को कुरा राजधानीको पहुँचबाट एकदमै टाढा रहेको ठाउँ, अनि प्लस अरू कुराहरू अब काम गर्न पनि सहज हुने आफ्नो जन्मस्थान। अब हामीले अब लक्ष्य धेरै ठुलो छ होइन, यसलाई देशव्यापी बनाउने रूपले सुरुवात चाहिँ जहाँ गरे पनि राम्रो कामको सुरुवात जहाँ भए पनि फरक पर्दैन भन्ने साथीहरूको निष्कर्षपछि रुकुममै गरौँ भनेर चाहिँ तय गरिएको हो होइन।
जस्तो तपाईँका आगामी योजनाहरू चाहिँ भनौँ न रुकुममै अरू कामहरू गर्ने कुराहरू छ कि अरू जिल्लाहरूमा पनि चाहिँ त्यो इन्लार्ज गर्दै जाने कुराहरू छ कि के छ तपाईँहरूको आगामी प्लान?
हामीले सबै साथीहरूसँग कोअर्डिनेसन गरेर एउटा यसलाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ स्थापित गर्ने चाहिँ हाम्रो योजना हो होइन। किनभने हाम्रो पहुँच, किनभने सिए कम्युनिटी एकदमै ठुलो कम्युनिटी हो। यदि हामीले सिए कम्युनिटीको साथीहरू हाम्रो श्रद्धेय गुरुहरूलाई अप्रोच गर्न सक्यौँ अनि उहाँहरूको लिङ्कको आधारमा र हाम्रो अन्य साथीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सम्बन्धको आधारमा हामीले यसलाई देशव्यापी रूपमा यसलाई चाहिँ लैजाने अभियान हो होइन। अनि अर्को हामीले नयाँ कन्सेप्ट चाहिँ हामीले एउटा चाहिँ क्राउड फन्डिङको कुरा पनि गरिरहेको छौँ होइन।
के हो त्यो?
सबैजनासँग चाहिँ हामीले चिने जानेको मान्छेसँग तैँले महिनामा 1 रुपियाँ देऊ, हामीलाई महिनामा 1 रुपियाँ देऊ होइन भने हामीले भनौँ न एउटा विद्यालयको लागि 10वटा कम्प्युटर एउटा राम्रो पुस्तकालय बनाउनु भनेको 4-5 लाखको कुरो हो होइन। अनि हामीले क्राउड फन्डिङको अवधारणा गयौँ भने हामीले एक महिनामा 4-5 लाख उठाउनु गाह्रो छैन, किनभने 1 रुपियाँ दिन नेपालको कुनै पनि मान्छेलाई गाह्रो छ जस्तो लाग्दैन होइन।
जस्तो तपाईँले यो चार्टर्ड एकाउन्टेन्सी क्षेत्रबाट एउटा स्वाभाविक अपेक्षा पनि गर्नुभएको होला, किनकि सुरुवात नै सिए कम्युनिटीबाट गर्नुभएको छैन। समग्र चार्टर्ड एकाउन्टेन्टहरू, सिए विद्यार्थीहरू वा चाहिँ चार्टर्ड एकाउन्टेन्सीसँग सरोकार राख्ने जो कोहीका लागि तपाईँको अबको अपेक्षा चाहिँ के हो त?
सर्वप्रथम मलाई सहयोग गर्नुहुने सबै यसपालि सहयोग गर्नुहुने हाम्रो सिए सरहरू होइन, हाम्रो साथीहरूलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले एउटा पवित्र कामको थालनी गरेर हामी साथीहरू लागिरहेका छौँ होइन, उहाँहरूलाई पनि एक्टिभली इन्भल्भ गर्न, हाम्रो कार्यक्रममा चाहिँ इन्भल्भ हुन चाहिँ म आग्रह गर्न चाहन्छु होइन। यदि जसले चाहिँ समय दिन सक्नुहुन्न उहाँहरूले चाहिँ आर्थिक तथा हामीलाई एउटा सपोर्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ होइन। अनि जुन एउटा हामी एउटा शिक्षित समुदायको मान्छे, एउटा देशको चाहिँ राम्रो प्रोफेसनको मान्छे होइन, त्यसले गर्दा सबैले यो काममा सहयोग गर्न चाहिँ एकदम जरुरी छ। किन हामीले नगरे कहिले कसले गर्ने होइन, अहिले नगरे कहिले गर्ने। त्यस कारण कुनै पनि काम एकदमै सुरु गर्न चाहिँ ढिलाइ गर्नु हुँदैन होइन। उहाँहरूलाई चाहिँ मसँग सहकार्य गर्न, हाम्रो टिमसँग सहकार्य गरेर दुर्गम जिल्लामा भएका भाइ बहिनीहरूलाई कम्प्युटरको पहुँचसम्म पुर्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तो ती चार्टर्ड एकाउन्टेन्टहरू वा सिए विद्यार्थीहरू जसले यो कार्यक्रममा सहभागिता जनाउन चाहन्छन् होइन, उनीहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने, के छ त्यो माध्यम?
म अहिले जोसेन भण्डारीमा कार्यरत छु होइन। अब उहाँले मसँग पर्सनल्ली आएर भेट्न सक्नुहुन्छ होइन। त्यो बाहेक पनि उहाँले मेरो फेसबुकमा पनि मलाई एड गर्न सक्नुहुन्छ, सुमन विष्ट होइन। प्लस उहाँले यदि मलाई भेट्न चाहनुभयो भने उहाँले मलाई टाइम दिनुभयो भने म आफै पनि पर्सनली गएर उहाँहरूसँग भेट्न सक्छु।
हामीले यो कार्यक्रममा चाहिँ हामीले सिस्ने खोला भन्ने रुकुमको स्कुलमा ई लाइब्रेरी, कम्प्युटर्स र केही बुक्सहरू दिइराखेका छौँ। बुक्स चाहिँ अराउन्ड 6000 बुक्सहरू छ र ई लाइब्रेरीमा चाहिँ त्यस्तै 5,000 to 6,000 बुक्सहरू छ। खासै गरेर यो कार्यक्रम हामीले आफ्नो पुरानो कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो टाइममा रिसोर्सेसहरू ल्याक गरेका थियौँ। यो कार्यक्रम चाहिँ खासै गरी भन्नुपर्दाखेरि giving back to the community भन्ने कुरा हो। हामीले आफूले नपाएको कुरा अरूलाई पनि त्यो कुराबाट वञ्चित नहुन् भन्ने कुरालाई ख्याल गर्दै हामीले यो खास गरेर त्यहाँ चाहिँ लाइब्रेरी अनि यो कम्प्युटर ल्याबहरू इस्टाब्लिस गर्नलाई हामीले यो प्रोग्राम थालेका हौँ।
CAI Private Limited.
विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल।
अन्तर्राष्ट्रिय स्तरको पढाइ।
नेपालको पहिलो सीए इन्स्टिच्युट।
आउनुहोस्, हामी तयार छौँ तपाईँको सीए बन्ने चाहनालाई साकार पार्नका निम्ति।
विस्तृत जानकारीका लागि CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
म बन्न सक्थे डाक्टर, इन्जिनियर, वकिल या बिजनेसम्यान, तर के म आफै? अनि यो? Oh no! So I choose to do it all myself and became a CA from CCMA. Now I manage for everyone. I choose to be a CA. And what about you?
Choose your career wisely at CCMA College, New Plaza, Putali Sadak, Kathmandu.
Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar.
उज्यालो छर्न लौ आइपुग्यो, पूर्वमा पूर्व उज्यालो, माटोको माया कसलाई हुन्न र, पूर्वमा पूर्व उज्यालो।
हाम्रो आवाज, पूर्वको उज्यालो, रेडियो सारंगी 101.3 मेगाहर्ज।
चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा नेपाली सीए विद्यार्थीहरूले गरेको कार्यलाई प्रोत्साहन दिन भन्दै हामी पनि रुकुम पुगेका थियौँ। रुकुमका विद्यार्थीहरू नेपालका सीए विद्यार्थीहरूप्रति निकै कृतज्ञ रहे। यो कार्यक्रममा अन्य थुप्रै सहयोगी हातहरूको पनि विशेष भूमिका छ। शैलेन्द्र विष्ट, चन्द्र भण्डारी जस्ता अनेकौं सहयोगी हातहरूले यो कार्यक्रमलाई सम्भव तुल्याएको बताउँछन् सुमन विष्ट। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै सीए विद्यार्थी प्रज्वल अधिकारी।
हामी त्यही अवसरको फरक नपरोस् भन्ने हिसाबमा तपाईहरूका लागि शैक्षिक सामग्रीहरू जुटाएर ल्याएका छौँ। हामीले कम्प्युटरहरू लिएर आएका छौँ, किताबहरू लिएर आएका छौँ, ई लाइब्रेरी स्टाब्लिस गर्नलाई लिएर आएका छौँ।
यो सबै तपाईँहरूलाई अवसरमा कमी नपरोस् भन्नका लागि हो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूका लागि। अनि जहाँसम्म मेरो कुरो छ, म नेपालको पूर्वको झापाको मान्छे हो। मेरो नेपालको काठमाडौँदेखि पश्चिमतिर कुनै पनि सम्बन्ध छैन। म यो रुकुम जिल्लामा पनि हिजै मात्रै पाइला टेकेको मान्छे हो। मलाई यहाँ रुकुमको बारे खासै केही जानकारी पनि थिएन। तर जब मैले यो प्रोग्रामको बारे सुने, स्कुलका भाइ बहिनीहरूलाई सपोर्ट हुने प्रोग्राम छ भनेर, म त्यसमा जुझारु भएर लागेँ। मलाई यो प्रोग्रामले कति काम गर्छ के गर्छ त्यो खासै आइडिया पनि थिएन, तपाईँहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ। तर अब यहाँ आएर जब म यो मञ्चमा बसेँ, तपाईँहरूको यहाँको जुन स्कुलको संस्था सञ्चालक समितिको अध्यक्षज्यूले बिहान भन्नुभएको थियो यो स्कुलको बिल्डिङ बन्दै गरेको कुरा, तपाईँहरू जो अभिभावक हुनुहुन्छ अभिभावकहरूले आर्थिक सहयोग गर्नुभएको कुरा, जग्गा सहयोग गर्नुभएको कुरा, त्यो सब कुरा सुन्दा मलाई बहुत खुसी लाग्यो।
यो विकट रुकुम र यो विकट रुकुममा केही गर्न तम्सिएका आइक्यानका सिए विद्यार्थीहरू हामी सघाउँदै।
CAI Private Limited.
विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल।
अन्तर्राष्ट्रिय स्तरको पढाइ,
नेपालको पहिलो सिए इन्स्टिच्युट।
आउनुहोस्, हामी तयार छौँ तपाईँको सिए बन्ने चाहनालाई साकार पार्नका निम्ति।
विस्तृत जानकारीका लागि CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
म बन्न सक्थे डाक्टर, इन्जिनियर, वकिल या बिजनेसम्यान, तर के म आफै? अनि यो? Oh no! So I choose to do it all myself and became a CA from CCMA. Now I manage for everyone. I chose to be a CA. And what about you?
Choose your career wisely at CCMA College, New Plaza, Putali Sadak, Kathmandu.
Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar.
उज्यालो छर्न लौ आइपुग्यो, पूर्वमा पूर्व उज्यालो, माटोको माया कसलाई हुन्न र, पूर्वमा पूर्व उज्यालो।
हाम्रो आवाज, पूर्वको उज्यालो, रेडियो सारंगी 101.3 मेगाहर्ज।
दर्शकहरू, यो विशेष सामग्रीका साथमा आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते। सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
CCMA College, Putali Sadak, Kathmandu, providing CA education since 2003.
Prime CA for Chartered Accountancy, Naya Baneshwar.
SBBR, New Baneshwar, Kathmandu.
Lighthouse CA Academy, Trade Tower, Thapathali, Kathmandu.
Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu.
National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.
Reliable Career Academy, New Baneshwar, Kathmandu.
Presented by Mission Media, a complete media solution.